हेलो एन्ड नमस्ते everyone, welcome a new day with a new vlog. So आज म चाहिँ जाँदैछु बौद्ध होइन। म यत्तिकै रुममा बसिरहेको थिएँ, बसेर यत्तिकै मोबाइल चलाइरहेको थिएँ। एक साथीले चाहिँ अनि यसो मेसेज गरेर जाऊँ न आज बौद्धतिर घुम्न भनेको थियो। भन्यो मसँग चाहिँ पैसा छैन साथी यार भनेर भनेको, म छु नि यार साथी भएपछि किन चाहियो पैसा भनेर भनेको थियो। ल त हिँड भनेर अनि म रेडी भएर म चाहिँ जाँदैछु बौद्ध। अनि साथी पनि बौद्ध आउँदैछ। सो अब आजको ट्रिट मेरै हो भनेर भन्दै थियो साथीले। सो म चाहिँ आज बौद्ध जाँदैछु। हेरौँ अब धेरै जस्तो ट्रिट मैले दिन्थेँ उसलाई, धेरै जस्तो ऊ र म भेट भएको बेला चाहिँ मैले नै पे गर्थेँ होइन, कहिले कहिले हाफ हाफ पे गर्थेँ। तर आज चाहिँ उसको ट्रिट हो, किनकि मसँग धेरै पैसा पनि छैन। सो मैले पहिले भनिसकेको थिएँ उसलाई। सो आज चाहिँ उसको ट्रिट हो। सो म यहाँबाट जान्छु गाइस होइन। गाइस मेरो फाइनली पठाउ पनि आयो। अब चाहिँ म यहाँबाट बौद्ध निस्किँदैछु होइन। साथी पनि निस्किँदैछ, निस्केको बेला खै अघि नै निस्किसक्यो भनेर भन्दै थियो। सो अब म साथीलाई उतै बौद्धै गएर भेट्छु होइन। फाइनली साथीसँग पनि भेट भयो, साथी नै आइपुगेको थियो भर्खर, म पनि भर्खर भर्खर आइपुगेको थिएँ होइन। हामी जाने पर्ने चाहिँ यो हाउस अफ बिरयानीमा। सो अब हामी यहाँबाट रोड क्रस गर्दैछौँ होइन। फाइनली हामी चाहिँ साथीले भनेको ठाउँमा आइपुग्यो होइन। यो रेस्टुरेन्टको नाम चाहिँ के पो थियो अरे, हाउस अफ बिरयानी होइन। हाउस अफ बिरयानीमा आइपुग्यो। यहाँ चाहिँ एउटा अफर लिएर आएको रहेछ, 99 कम्बो भनेर। त्यो अब 99 कम्बोमा के के आउँछ भनेर थाहा भएन मलाई है। जस मैले जस एक दुई त्यति देखेको थिएँ, उसले चाहिँ मलाई भनेको थियो 99 कम्बो चाहिँ पाउँछ भनेर। सो let's see, हेरौँ अब अफर थियो नि, ल जाऊँ त अफर म्याच गर्न जाऊँ त भनेर उसले लिएर आयो। ठिक छ भनेर अनि आएको। फाइनली हाम्रो चाहिँ खाना आयो अफरको, तर हामीले जुन अफर भनेर आएको थियो त्यो अफर चाहिँ भएन। अर्को अफर चाहिँ हामीले लियो। त्यो 99 अफर चाहिँ अलिकति टाइम लिमिट भएर चाहिँ त्यो भएन आज होइन, किनकि त्यो 99 अफरको चाहिँ 5 बजेसम्मको रहेछ। सो हामी 5 भन्दा 10-15 मिनट अगाडि आएको थियो, अलिकति धेरै नै टाइम लाग्ने भएर चाहिँ त्यो अफर चाहिँ आज भएन। अब अर्को नेक्स्ट टाइम आउँला। त्यस हामीले चाहिँ अफर गरेको अर्को यो हुक्का कम्बो अफर 99 999मा चाहिँ हामीले यो अफर चाहिँ लियो यो पालि चाहिँ। अब त्यो हामीले भनेको 99 अफर चाहिँ अर्को पालि हुन्छ होइन। 999मा चाहिँ के के आउँदछ भन्दाखेरि हाम्रो एउटा पिज्जा, कोक, त्यसपछि मोमो, ससेज होइन, अनि एउटा हुक्का आउँछ 1000 वाला अफरमा चाहिँ होइन। सो हामीले चाहिँ 1000 वाला अफर चाहिँ लियो। अब त्यो 99 अफर चाहिँ अर्को टाइममा अलि चाहिँ लिउँछ हामीले चाहिँ। सो उसले चाहिँ खाँदैछ। सो फाइनली हामी चाहिँ निस्किन आएको होइन। जस हामीले भनेको अफर चाहिँ अलिकति ढिला भएर त्यो चाहिँ भएन। हामीले अर्को न्यू अर्को हुक्का अफर चाहिँ लिएको थियौँ, त्यो खाएर हामी चाहिँ यहाँबाट निस्किन लागेको छ होइन। अनि सुमी चाहिँ अगाडि पुगिसक्यो। अनि म यहाँबाट अगाडि रोडबाट बस चढेर लाग्छु नक्खु चोकतिर। सो गाइस अब म यहाँबाट निस्किन्छु होइन। बस आजको छुट्टी पनि एक दुई घन्टा भयो भने रमाइलो भयो होइन, साथीसँग भेट्यो। अब भोलिदेखि फेरि ड्युटी जानुपर्छ। सो म चाहिँ लाग्यो अब रुमतिर। सो गाइज होइन, म चाहिँ नक्खु चोक झरेर म चाहिँ अब रुमतिर जाँदैछु होइन। एकान्त कुना नक्खु चोकतिर झरेँ अनि म चाहिँ रुमतिर जाँदैछु होइन। सो अहिले चाहिँ पानी परिरहेको, अलिकति दिउँसो एकदम घाम लागिरहेको थियो, अनि अहिले चाहिँ पानी परिरहेको, अनि जस अलिअलि सिमसिम सिमसिम पानी परिरहेको होइन। अनि म चाहिँ अब रुमतिर गइरहेको छु। अनि यो चाहिँ ल यो नक्खुतिर जाने ओह्रालो भयो। सो आजको दिन ठिकै भयो होइन, छुट्टी त्यस ठिकै भयो भनौँ। साथीसँग भेट्यो होइन, रमाइलो गऱ्यो। त्यस अफरहरू आफूले भनेको अफर त खाना लिनु पाएन, त्यस अर्को हुक्काको अफर चाहिँ लियो होइन। उसलाई चाहिँ हुक्का खान मन लागेको छ, अनि त्यही भएर हुक्काको अफर लियो। ठिक छ, अब त्यो हामीले भनेको 99 अफर चाहिँ नेक्स्ट टाइम जान्छौँ हामी। फाइनली गाइज म चाहिँ रुममा आइपुगेँ होइन। अनि रुममा आइपुगिसकेको छु। अनि यो मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो रुम हो होइन। सो अलिकति थकाइ पनि लागेको छ, गर्मी पनि भएको छ। सो म अब एकछिन कपडा चेन्ज गरेर त्यहाँबाट आज मस्त एकछिन सुत्छु। सो त्यही हो, त्यस आजको छुट्टी दिन रमाइलो भयो होइन। अब भोलिदेखि फेरि काममा जानुपर्छ, ड्युटी जानुपर्छ, किनकि अब धेरै पछि भ्लग बनाएको थिएँ मैले होइन। किनकि अब डेली रेगुलर भ्लग चाहिँ बनाउन पाउँदैन, किनकि म ड्युटीमा हुन्छु। ड्युटीमा हुँदाखेरि भ्लग बनायो भने त सबले निकालिहाल्छ कामबाट। त्यही भएर डेली रेगुलर चाहिँ भ्लग चाहिँ बनाउनु पाउँदैन। मिनी भ्लग चाहिँ म डेली रेगुलर बनाउँछु होइन, तर लङ भ्लग चाहिँ म डेली बनाउनु पाउँदैन। कहिले कहिले घुम्नु गएको बेला बाहिर ट्राभल गरेको बेला चाहिँ मात्रै बनाउने लङ भ्लग चाहिँ। सो मिनी भ्लग चाहिँ मेरो डेली आइरहेको छ, सो हेरिदिनु होला। अनि सो त्यही हो, अब भोलि ड्युटी जानुपर्छ। अनि आज टाइम पनि 9:10 कति बजिसक्यो। सो अब आजको भ्लग यही एन्ड गर्छु। So guys, by.